ए धेरै पछि भाछ आज इन्द्रेणीमा भेट, मनमा भएका दुःख पीडा सबका सामु मेट।
ए हामी दुईको बे गराउने ए दाइ हुन् प्रतिनिधि। कृष्ण दाइ आज सबले सुन्न पाउँछन् तिम्रा गतिविधि।
ए केही केही कुरा मनमा राख्नु भन्न हुन्न पुरा, इज्जत जान्छ नगर है सानातिना कुरा।
ए सबै कुरा बुझ्न पर्छ ए पति भएपछि, फुलको माला कसले लाउँछ अति भएपछि।
ए नसोचेको नभोगेको हुन्छ कहिले कहिले, खाउलै जस्तो गरेकी छेउ के गरेर मैले।
ए आजको दिन बित्छ होला ए तिम्रा कुरा भन्दा, घरमा बुढी बाहिर गर्छौ पिरातीको धन्दा।
ए के मायाको धन्दा गर्थे टेर्न त टेर्दैनन्, आजकल मलाई कसैले नि फर्केर हेर्दैन।
ए को केटी हो फोन गर्दै थिए हिजो रातैभरि, को हो भनी मोबाइल खोसे फोन काटेर मरी।
ए म जस्तोलाई फोन गर्ने त को हुन्थे र अरू, कहिले कसो मिसकल मार्छन् फुपू गर्लफ्रेन्डहरू।
ए तिमीलाई खुसी मिल्छ भने अरू कोहीको भन्दा, घरमा आएर बसे हुनी मिसकल मार्नु भन्दा।
ए दुईटा बुढी अघि पछि बिचमा आफू हिँड्थे, मिलिजुली बस्ने भए त पैसो छुट्याइदिन्थे।
अझ ए घरमा खाने अन्न छैन फुर्ती लाउँछ काले, हाम्रा देशका नेताले झै भाषण दिन थाले।
ए नेतै बन्न मन छ मलाई यो कुरा त सही हो बुढी, अब आउने चुनावपछि प्रधानमन्त्री मै हो।
ए ढाड सेकिन्छ परेपछि जनताका फेला, यस्तालाई नि प्रधानमन्त्री कसले बनाइदेला।
ए हाम्रो देशमा जे नि हुन्छ मौका आएपछि, देखिनौ र एमसिसी स्यामसिसी सबै पास भए, भोट हालिदिने तिमी छौ त टिकट पाएपछि।
ए मनी लाठी काथिएर कडा कदम चाल्थे, तिमीलाई भोट हाल्नु भन्दा विपक्षलाई हाल्थे।
ए अरूलाई भोट हाल्छु भन्छे आफ्नै बुढो छाडी, छानी छानी चढ्न पाइन्छ चिल्ला चिल्ला गाडी।
ए चुनाव आउँदा जान्नुपर्छ असल मान्छे चुन्न, जनताको पसिनामा रजाइ गर्न हुन्न।
ए नेता बन्न मन थियो मलाई राम्रै दनक दियो, नेताका बुढी पनि यस्तै भए राम्रो हुने थियो।
ए फोरै फोरले भरिरहेछ राजनीतिको भारी, इन्द्रेणीकै सेवा गर नहो भ्रष्टाचारी।
ए आज हाम्रो इन्द्रेणीमा राम्रै कुरा चलो, आफ्नै बुढी खेदो खन्छ उन्न मेरो भलो।
हे आजसम्म राम्रा कुरा सबै मानेकी छु, तिमीलाई ठेगान क्यारी लाउने मैले जानेकी छु।
हे केही प्रगति गर्छु भन्दा रिस गरी छेउ केलाई, छिटो छोरो पाइदेऊ न त बस्छु खेलाइ खेलाइ।
ए तिमीसँग बे गरेर कति पीडा भइछ, बुढी पाल्न नसक्नेलाई छोरो चाहिँदो रहेछ।
ए आज मेरो इन्द्रेणीमा खेदो खन्न आइछेउ, तिमीलाई के का दुःख छन् र बसी बसी खाइछेउ।
अब इन्द्रेणीमै दोहोरी गाएर बे भएको इन्द्रेणीले जिम्मा लिनुपर्छ। हे म बन्धनमा परेकी छु नकाई जाने ठाउँ छ, आजकल मेरो लुगा धुनी भाँडा माझ्ने काम छ।
ए डाक्टर साहेब श्रीमतीले सातो लएपछि अर्की बुढी ल्याउँदा रहेछन् यस्तै भएपछि।
हे नारीका नि सपना हुन्छन् पहिला आएपछि, बुढीले नि बुढो छोड्छन् दुःख पाएपछि।
ए बे नगर्नु दाजुभाइ हो गाह्रो हुँदो रहेछ, कृष्णको र मनमायाको जिन्दगानी सही छ।
हजुर बे नगर्नु है। हे मलाई कति सुख थियो एक्लै हुँदाखेरि, अर्को जुनी पाए भने बे गर्दिन फेरि।
ए यो जुनीमा अति भयो पिरती लाउँदिन, अर्को जुनी मनी तिम्रो छेउछाउमा आउँदिन।
ए अर्को जुनी पाए भने विश्वासै गर्दिन, तिमी त के इन्द्रेणीको छेउछाउमै पर्दिन।
ए अब यति भयो सानो तिमीले मलाई पाउनु, अर्कैसँग बेगराइदेला नि इन्द्रेणी नआउनु।
ए डाक्टर निसाब औषधिले छोला किन छोला, खानै खान मन लाग्दैन कसो गर्ने होला।
ए डाक्टर साहबलाई के थाहा होला, त्यो त मलाई थाहा छ, प्रसुति गृह जाने बेला अब यिनको भाषा।
ए डाक्टर साहेब कति बसु मुटु जलाई जलाई, बुढो देखे रिस उठ्ने रोग लागेको छ मलाई।
ए बरु मलाई नलएर चेक जाँच गर्न जानु, यस्तो बेला यस्तै हुन्छ पिर नगर सानो।
ए घरभित्र त कस्तो कस्तो, ए बाहिरतिर खुल्छ, खाना पकाइदिनु पर्ने केटीसँग डुल्छ।
ए आजकल अलि सङ्गत गरे दुःख पीडा भुल्छु, अरू मेरा कुनै छन् र यिनैसँग डुल्छु।